यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लव हुनुहुन्छ। चन्दजी,
हजुर
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद ऋषि।
कुनै समय तपाईँ हातमा हतियार लिएर सशस्त्र द्वन्द्वमा हुनुहुन्थ्यो, तर आज गुलाबको फुल लिनुभयो नि चुनाव चिन्ह चाहिँ।
हो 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 हजुर।
ल भन्नुहोस् त, गुलाबको फुल नै किन रोज्नुभयो, यसको कारण बताउनुहोस्। हतियार बोकेको हातले गुलाबको फुल लिएको छ क्या?
हतियार र गुलाब भनेको एकअर्कामा पूरक हुन् क्या, पूरक। जति सुन्दर गुलाब छ नि, यो संसारलाई बदल्नको लागि कुनै बेला बलको पनि आवश्यकता थियो।
होइन, मलाई थाहा छ होइन, तपाईँले गुलाबको फुल पाइसकेपछि तपाईँ निकै खुसी हुनुहुन्छ। मैले हिजो बोलेको छु प्राइम टाइम टेलिभिजनमा, भ्यालेन्टाइन डेको दिन सबै युवा युवतीको हातमा चाहिँ गुलाबको फुल हुनेछ, नेत्र विक्रम चन्दको चुनाव चिन्ह भनेर मैले भनेको छु हिजो।
हो हजुर, मैले हेरेँ, हेरेँ, मैले हेरेँ हजुर।
त्यसैले गर्दाखेरि गुलाबको फुल लिने युवा युवतीको होडबाजी लाग्दैछ।
एउटा फुल त हाम्रो ऋषिलाई पनि दिनुपर्दछ अब।
अब देशको राजनीतिमा पहिलो पटक चुनावमा आउनुभयो,
हजुर,
आधिकारिक रूपमै आउनुभयो चुनावमा।
हो आयौँ।
अब एक्लै चुनावमा जाने कि गठबन्धन बनाएर जाने कि के गर्ने त?
पहिलो त अब जनताको बिचमा हामी एक्लै जानकै लागि तयार छौँ। त्यसपछि अब परिस्थिति अनुसार चाहिँ मित्र शक्तिहरूसँग छलफल पनि हुनेछ।
मित्र शक्ति भनेको तपाईँको कुन कुन पार्टी हो?
नै हाम्रा प्रस्तावहरूसँग मेल खाने, जस्तो कि जसरी हामीले अगाडि सारेका छौँ, यो देशको चाहिँ संविधानलाई पुनर्लेखन पनि गर्ने, राज्यको शासकीय स्वरूपलाई पनि बदल्ने, राज्यलाई पनि पुनर्संरचना गर्ने भन्ने हाम्रो प्रस्तावहरू छन्। त्यसै किसान, मजदुर, युवा विद्यार्थीहरूका प्रस्तावहरू, ती प्रस्तावहरूसँग मेल खाने क्रममा चाहिँ मित्रहरू भेटिहाल्छन्।
होइन, अब तपाईँले चाहिँ नि जसरी अहिले भनिरहनु भएको छ, मित्र शक्ति भनेको प्रचण्ड हो कि जनार्दन शर्मा हो कि घनश्याम भूषालै हो कि अथवा केपी शर्मा ओली हो तपाईँको नजरमा?
होइन, त्योभन्दा पर अब डेमोक्रेट प्रजातान्त्रिक मित्रहरू पनि भेटिन्छन्, कम्युनिस्ट वामपन्थीहरू पनि हुन्छन्, देशभक्त पनि छन् होइन। तर अहिले ठोस ढङ्गले यही भन्ने कुरा चाहिँ हामीले तत्काल चाहिँ निर्णय गरिसकेका स्थिति छैन। तर हाम्रो प्रस्तावसँग मेल खाने जुनसुकै शक्तिसँग पनि सहकार्य गर्ने।
त्यसो तपाईँहरूको एजेन्डालाई मान्ने, स्वीकार्ने, जुनसुकै शक्तिसँग पनि सहकार्य गर्ने।
हो हजुर,
आगामी निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी एक्लै जाँदैन।
होइन, एक्लै जान पनि तयार छ। हामीले अहिले चाहिँ के भनेका छौँ भने यो राजनीतिक कहिलेकाहीँ राजनीतिक शक्तिहरूले नै जनताको नेतृत्व गर्छन्। कहिलेकाहीँको परिस्थितिमा चाहिँ सिधै जनताको बिचमा काम गर्ने विभिन्न प्रतिनिधिहरू, समाजसेवीहरू, बुद्धिजीवीहरू, अगुवा नागरिकहरू, पत्रकारै होलान् होइन, विभिन्न क्षेत्रका प्रतिनिधिहरू पनि हुन्छन् र तिनीहरू प्रत्यक्ष सहकार्यमा जोडिन पनि सक्छन्। हाम्रो चाहिँ विश्लेषण त्यो छ। त्यहाँ राजनीतिक शक्तिको मात्रै कुरा आउँदैन। यति बेला भन्नुभयो भने त अझ हामीलाई कस्तो लाग्छ भन्नुहुन्छ भने जनताको बिचमा क्रियाशील कैयौँ समाजसेवी, नागरिक अगुवाहरू, बुद्धिजीवीहरू, विभिन्न क्षेत्रका व्यवसायिक साथीहरू निकै प्रभावकारी देखिनुहुन्छ।
होइन, अब निकै प्रभावकारी देखेलान्, तर पनि हाम्रो देशमा तपाईँलाई थाहा छ दलहरूको कमी कमजोरी धेरै बाहिर आइसक्यो, दलहरू चुक्या चुकै छन्, दलहरूले राम्रो काम गर्न सकेनन् भनेर धेरै प्रश्नहरू चाहिँ उब्जेको छ होइन, व्यवस्थामाथि पनि प्रश्नहरू आउन थालेको छ, तपाईँले त हेर्नु भएको छ। तर पनि आजको दिनमा छ नि विप्लवजी, मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा निर्वाचनको वातावरण छ? बुलेटबाट तपाईँहरू ब्यालेटमा आइरहनु भएको छ क्या, बुलेटबाट ब्यालेटमा आइरहनु भएको छ क्या, अब चुनावको वातावरण छ?
तत्काल त देखिँदैन, तत्काल होइन। बुलेट अहिले त हामीले बुलेट प्रयोग गरेका थिएनौँ नि ऋषिजी। तपाईँसँग त लगातार 77 सालदेखि 82 सालसम्म त हामी छलफल शान्तिपूर्ण प्रतिस्पर्धामा छौँ नि।
होइन, विगतमा त गरे हो नि त।
त्यसैले चाहिँ तत्काल त चुनावको वातावरण सजिलो छैन। त्यो कुरा चाहिँ विभिन्न नागरिकहरूले पनि भनिराखेका छन्, जेनजीहरूले पनि भनिराखेका छन्। त्यसपछि गएर स्वयं प्रहरीले पनि अहिलेको स्थितिमा चाहिँ वातावरण बनिसकेका छैन भन्ने कुराहरू बाहिर आइरहेका छ। तर पनि चुनाव त कुनै न कुनै ढङ्गले हुन्छ नै,
चुनाव चाहिँ हुन्छ।
हुन्छ, ढिलो चाँडो चुनावतिर जान्छ।
मलाई एकजना कानुनका ज्ञाताले के भन्नुभयो भन्दाखेरि विप्लवजी,
हजुर,
प्रधानमन्त्री सुशीला कार्कीले चुनाव चाहिँ गराएरै छाड्नुहुन्छ है ऋषि धमलाजी, तपाईँ ढुक्क हुनुहोस्।
त्यो सम्भावना पनि छ।
उहाँ चाहिँ मुनि स्वभावको महिला हो, उहाँले चुनाव गराउनुहुन्छ।
हो हो, त्यो सम्भावना पनि छ, तर त्यसको लागि चाहिँ राज्यले अझै धेरै मेहनत गर्नुपर्छ।
मिहिनेत त धेरै गर्नुपर्छ, लुटेका हतियारहरू कसरी फिर्ता गर्ने।
हो हो
अब धेरै कैदीबन्दीहरू बाहिरै छन्, 6-7 हजार कैदीबन्दी बाहिर छन्
हो हो, कैदीबन्दी मात्रै होइन, यहाँ तपाईँको त्यत्रो विद्रोहपछिका राजनीतिक प्रस्तावहरू पनि सडकमै छन् नि। जेनजीले उठाएका कुराहरू त कुनै पनि सम्बोधन भएको छैनन्। केवल एउटा तपाईँको चाहिँ केपी ओलीको सरकार बदलिएर सुशीलाजीको बनाएको छ, अरू बाँकी त कुनै पनि राजनीतिक, आर्थिक, सांस्कृतिक प्रस्तावहरू सम्बोधन भएका छैनन्। त्यसो गर्दाखेरि केवल त्यो हतियारको कुरा मात्रै छैन, राजनीतिक सङ्घर्ष गर्ने शक्तिहरू पनि सन्तुष्ट छैनन्।
होइन। समस्याहरू छ देशमा,
हो,
राष्ट्रिय सहमति चाहिन्छ। मैले त एउटा प्रस्ताव गरेको छु विप्लवजी, सर्वपक्षीय सम्मेलन आयोजना गरौँ, सबै पक्ष त्यहाँ बसौँ र देशलाई अब निकास दिउँ है। देश सङ्कटमा छ है, विषम परिस्थितिमा छ, यो देश बचाउनुपर्छ। देश र जनता सबभन्दा ठुलो कुरा हो। दल भनेको आउँछ जान्छ, तर देश र जनतालाई नै हामीले केन्द्रबिन्दु राखेर काम गरौँ। अब
एकदमै एकदमै सही। तपाईँले पनि पार्टी खोल्नु भएको छ नि?
मैले खोले होइन विप्लवजी,
चिन्ह के हो अरे, चिन्ह के हो त तपाईँको?
माइक हातमा बोकेको माइक छ त्यो जनादेश पार्टीको कुरा गर्नु होला, जनादेश पार्टीको कुरा गर्नुभयो होला, त्यो हातमा बोकेको माइक।
ए ल मिल्यो। ल उसो एउटा सहकार्य त हाम्रो ऋषिको पार्टीसँग पनि हुने भएन नि। फुल गुलाब लगाएर माइक बजाउँदै। ल ठिक छ।
अब देशमा छ नि परिवर्तनको लागि तपाईँ लड्नुभयो होइन,
हजुर,
अब तपाईँ शान्तिपूर्ण यात्रामा आउनु भएको छ, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। तपाईँले हिम्मत गर्नुभएको छ, साहस गर्नुभएको छ, किनभने अब निर्वाचनको माध्यमबाटै जनताको मन जितेरै देशको नेतृत्व गर्छु भन्ने तपाईँले एउटा सङ्कल्प गर्नुभएको छ, यो राम्रो कुरा हो।
एकदमै धन्यवाद, धन्यवाद। अवश्य।
अब देशमा द्वन्द्व, विवाद, झगडा होइन, अब देशले थेक्न सक्दैन कुनै पनि आन्दोलनहरू, क्रान्तिहरू अब
हजुर, हो हो, त्यो कुरा सही हो। तर तपाईँको चाहिँ राज्यको कुबुद्धिले गर्दाखेरि हाम्रो देशले कहिले पनि द्वन्द्वबाट निकास नपाउने जस्तो पनि हामी देख्छौँ। देश मात्रै होइन, अब त विदेशी शक्तिहरूले मैदान बनाउन कि भन्ने चिन्ता पनि छ भन्नुहोस् न।
आइसक्यो। नेपाल त विदेशीहरूको क्रियास्थल बनिसक्यो
अनि त्यसैले आवश्यकता चाहिँ शान्तिको हो, समृद्धिको हो, आर्थिक निर्माण गर्ने बेला हो, यो विकास निर्माण गर्ने बेला हो। तर यो देशको चाहिँ शासकहरू र राज्यका विभिन्न तत्त्वहरूको कारणले चाहिँ यो दलालीकरण जो भएर गयो, त्यसले गर्दाखेरि हामीले शान्ति र समृद्धिको लागि धेरै मेहनत गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने कुरा छ।
होइन, सङ्घर्ष गर्नुपर्छ। र युवाहरू अब तपाईँहरू जस्ता छ नि, यो देशलाई बनाउन चाहनेहरूको बिचमा मिलमिलाप र एकता हुनुपर्छ। सबै पोलिटिकल पार्टीका युवाहरू एक ठाउँ उभिनु पर्यो। अब तपाईँ दोस्रो पुस्ताको नेता, दोस्रो पुस्ताको नेता भनिरहेको छु मैले, अब तेस्रो पुस्ताको, दोस्रो पुस्ताको नेताहरू एक ठाउँ उभिनु पर्यो, पहिलो पुस्ताको नेताहरूले राजनीतिबाट विश्राम लिनु पर्यो, मेरो प्रस्ताव हो।
एकदमै एकदमै राम्रो कुरा तपाईँले भनिराख्नु भएको छ, हामीसँग त्यो कुरा एकदमै राम्रोसँग मिल्छ।
तर के गर्ने, हाम्रा देशका नेताहरूले बाँचुन्जेल पदै नछोड्ने भए अझै पनि।
अनि त्यो त उसो गाउँघरमा पहिला भन्थ्यो नि, मान्छेको चाहिँ मतलब आर्यघाटमा लगे पनि हिरण चाहिन्छ भने जस्तो।
अब तपाईँ प्रचण्डसँग सहकार्य गर्छु, पार्टी एकता गर्छु भनेर लाग्नुभयो, उहाँसँग तपाईँको कुरा किन मिलेन?
होइन, मिल्न मिल्न खोजेको थियो, त्यसपछि फेरि मिलेन भन्नुहोस् न। त्यस्तो राजनीतिमा त्यस्तो हुन्छ।
उहाँले त माधव नेपालसँग चाहिँ विलय गरिदिनु भयो पार्टीलाई, माओवाद नै त्यागिदिनु भयो। तपाईँले त नेपाल कम्युनिस्ट पार्टी माओवादी राख्नुभयो, राम्रो गर्नुभयो है। अब नत्र भने त प्रचण्डले त माओवादै खाइदिनु भयो।
ल धन्यवाद।
नेपालमा जसले हतियार उठायो, सशस्त्र क्रान्ति गर्यो, त्यो पार्टी नै उहाँले सिद्ध्याइदिनु भयो, आर्यघाटमा लगेर दाह संस्कार गरिदिनु भयो।
के गर्ने चाहिँ अब भइसकेको छैन, गर्न खोज्दाखेरि फर्काएर ल्याइसक्यो अब।
तपाईँले फर्काएर ल्याउनु भयो चाहिँ राम्रो गर्नुभएछ।
हजुर, हो हो हो,
अब प्रचण्डसँग कुरा मिल्छ कि मिल्दैन? चुनावमा सहकारी हुन्छ हुँदैन?
तत्काल सम्भव छैन अहिले, पछि अब के छ हेरौँ।
अहिले तत्काल सम्भव छैन। अनि
तत्काल त हाम्रो मोर्चा पनि रहेन, एकता पनि भएन भनेपछि त हामी प्रतिस्पर्धीको रूपमै जान्छौँ भन्नु।
प्रचण्डसँग प्रतिस्पर्धा नै हुन्छ उहाँकोसँग, नेपाली कम्युनिस्ट पार्टीसँग तपाईँको।
हो हो हजुर।
अनि अर्को एउटा घटना तपाईँलाई म बताउन चाहन्छु देशको होइन, हरेक विषयवस्तुमा तपाईँसँग म कुरा गरिरहेको छु। त्यसो भए केपी शर्मा ओलीसँग सम्भावना के छ?
अनि केपीजीसँग पनि मतलब अहिले बसेर एकदम सुव्यवस्थित यो छलफलहरू त चलिसकेका छैन, तर तपाईँको चाहिँ अब उहाँहरूको त अहिले चुनावै हुँदैन अथवा संसद पुनर्स्थापना भनेर गइराख्नु भएको छ। तर उहाँहरूसँग दुईवटा कुरा चाहिँ हाम्रो अलिकति अहिले स्वत पनि मिलेको जस्तो भएको छ भन्नुहोस् न। एउटा अघि तपाईँले भन्नुभएको जस्तो सर्वपक्षीय सम्मेलन या सर्वपक्षीय अन्तरिम सरकार बनाउनुपर्छ र जेनजीका प्रस्तावहरूलाई सम्बोधन गरेर राज्यलाई पुनर्संरचनातिर लैजानुपर्छ भन्ने कुरा चाहिँ अलिकति छलफलमा मिलेको छ। दोस्रो कुरा चाहिँ देशमा राष्ट्रिय स्वाधीनताको विषय निकै गम्भीर बनेको छ र चुनाव भन्दा पनि कहिलेकाहीँ चाहिँ स्वाधीनताको विषय चाहिँ जनतालाई, नागरिकहरूलाई चाहिँ एउटा बढी खट्किएको छ भन्नुहोस् न। यस्ता कुरा छन्। अब त्यसलाई चुनावसम्म लैजाने बारेमा उहाँहरूले बोलिसक्नु भएन, अहिले त संसद पुनर्स्थापनाकै कुरा गरिराख्नु भएको छ। पछि अब चुनावको अलि निश्चित भइसकेपछि चाहिँ छलफल हुनसक्छ।
त्यसो भए एमालेसँग तपाईँहरूको कुरा मिल्दैन आजको दिनमा।
आजको दिनमा त ठ्याक्कै हामीले उहाँहरू चुनाव पुनर्स्थापनातिर गइराख्नु भएको छ, अब हामी चाहिँ सर्वपक्षीय अन्तरिम सरकार हुँदै अगाडि बढ्नुपर्छ भन्दै फेरि चुनावै भयो भने चाहिँ त्यसलाई सामना गर्ने भन्नेमा हामी गइराखेका छौँ, यस्तो छ।
अब मलाई के बताउनुहोस् भन्दाखेरि नेपालमा छ नि अब युद्ध गरेर पार लाग्दैन भनेर तपाईँ एउटा निष्कर्षमा पुग्नुभयो र जनताको बिचमा जनादेश लिन गइरहनु भएको छ।
होइन, यस्तो अघि तपाईँले पनि भन्नुभयो होइन, अब युद्ध र शान्ति, बन्दुक र फुल कहिलेकाहीँ एकअर्कामा रूपान्तरित बदलिन्छन् कि अहिलेको समय के छ ऋषि भने बन्दुक फुलमा बदलिएको छ र तपाईँको सङ्घर्ष शान्तिपूर्ण प्रतिस्पर्धामा बदलिएको छ। तर हाम्रो देशलाई कसैले हस्तक्षेप गर्न खोज्यो, हाम्रो देशकै अस्तित्वमा सङ्कट पैदा भयो भने फेरि फुल बन्दुकमा बदलिन पनि सक्छ, त्यो त छुट्टै कुरा भयो नि।
होइन, मैले अघि भने नि त होइन, यतिखेर तपाईँको हातमा गुलाबको फुल छ, त्यो हातले 10 वर्ष सशस्त्र द्वन्द्व गर्यो, बन्दुक बोक्यो होइन।
एकदमै
अहिले आएर तपाईँ अब शान्तिको कुरा गरिरहनु भएको छ, विकास र समृद्धिको कुरा गरिरहनु भएको छ, एउटा किसानको रूपमा तपाईँ परिचित हुनुहुन्छ होइन, आर्थिक उत्पादनमा जोड दिइरहनु भएको छ नि त।
हो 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 हाम्रो उत्पादन त अहिले यो वर्ष निकै राम्रो भयो।
देशमा उत्पादन राम्रो पनि भयो होइन, तपाईँले उत्पादन गरेका छ नि वस्तुहरूले बजारमा पनि राम्रोसँग मार्केट पाएको छ होइन, बजारीकरण भएको छ नि त।
हो हजुर, हो हो हो
अब सबैले उत्पादन गर्नु पर्यो होइन, देशमा आर्थिक क्रान्ति गर्नु पर्यो
एकदमै एकदमै तपाईँहरूले पनि छलफलमा साथ दिनुभएको छ। यो वर्ष हाम्रो पोहोरको भन्दा 50% वृद्धि भएको छ धान बाली पनि, र त्यसपछि गएर हाम्रो बुढा नीलकण्ठमा विभिन्न भेराइटीका चामलहरू आइपुग्दैछन्। ऋषिजी, तपाईँले पनि हाम्रो चामल भान्सामा लानुभयो हुन्छ।
होइन। मैले त तपाईँले उत्पादन गरेकै चामल खान थालेको छु अहिले।
त्यहाँ पोखराको अवश्य पोखराको जेठो बुढो,
म त किनभने म त किसानले उत्पादन गरेको चामल खाने हो।
ल ल पोखराको जेठो बुढो खाने कि जुम्लाको मार्सी खाने कि कपिल वस्त्र दाङको सावा खाने कि पूर्वको अर्को खाने कि तपाईँ तयार छ अब तपाईँहरू चाहिँ बुझ्नुहोस् न यसको लागि चाहिँ।
अहिले तपाईँको सहकारी विनोद चौधरीसँग भइरहेछ फेरि,
हो, विनोदजीसँग आलुमा भइरहेछ, आलुमा।
अनि उमेश श्रेष्ठसँग केमा भइरहेछ नि?
उमेश र हाम्रो खास गरी मिनबहादुरजीसँग चाहिँ यो खोर्सानी काँक्रामा भइरहेछ।
अब मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ चाहिँ कहाँबाट चुनाव लड्ने त? अब तपाईँको निर्वाचन क्षेत्र
निर्वाचन क्षेत्र अहिले हामीले ठोस त गरिसकेका छैनौँ, तर पार्टीमा छलफल हुँदैछ, लड्ने जहाँबाट पनि अब जनताले जहाँबाट लडौँ ल भन्नुहुन्छ त्यहीबाट लड्ने हो
होइन, काठमाडौँ एकबाट लडे पनि हुन्छ तपाईँले, पहिला मदन भण्डारी पनि लडेकै हो,
अवश्य।
किनभने
अब तर चाहिँ अब यो हामी छलफल गर्नुपर्छ।
2048 सालमा मदन भण्डारीले पनि काठमाडौँबाटै चुनाव उठ्नुभएको हो।
हो हो
अब तपाईँ पहिलोपटक निर्वाचनमा आइरहनु भएको छ, काठमाडौँबाटै उठौँ एकपटक।
ठिक छ नि त।
केही छैन।
कति ठाउँ उम्मेदवारी दिनुहुन्छ विप्लवजी?
होइन, उम्मेदवारीको ठोस गरिसकेका छैनौँ, तर जे होस् अब तयारी चल्दैछ।
होइन, तर पनि मोटामोटी
अब त्यो त अहिले नजाऊ अहिले, ठिक छ, जे होस् तपाईँलाई भरिहालिन्छ अब पछि निर्णय भयो भने।
होइन, सहकार्य गरौँला, गठबन्धन बनाउला, देशमा अब नयाँ अनुहार चाहियो होइन।
एकदमै नयाँ चाहियो तपाईँको, एकदम खुसी लाग्छ। पार्टीहरू धेरै निर्माण भएको छन्, एक्चुअली नयाँ पार्टीहरूसँग चाहिँ सहकार्य गर्नुपर्छ।
होइन, यसपटक नयाँ पार्टी नयाँ अनुहारसँग सहकार्य गर्ने।
ओहो हो
मैले किनभने सबै पोलिटिकल पार्टीलाई भनेको छु, पुराना पार्टीहरूले देश बनाएनन्, अब नयाँलाई लिएर आउनु, नयाँ
हो, म धेरै पटक मौका पाएँ, तर उनीहरूले चाहिँ देशलाई त सकेनन्।
मौकाको सदुपयोग गर्न सकेनन्। अब मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले अब उद्योगपति व्यापारीहरूसँग छ नि, उद्योगिक व्यवसायीहरूसँग तपाईँको पछिल्लो धारणा के छ, कि उनीहरूले देश बनाउनको लागि सहयोग गर्छन्?
निश्चय नै अहिले धेरै अब चिन्तित भएको पनि पाइन्छ, उहाँहरू अलिकति दुखित पनि हुनुहुन्छ। बिनबहादुरजीको 12-15वटा भाटभटेनीहरू जले, हजारौँ मान्छे बेरोजगार भए, उहाँको चाहिँ एउटा खालको क्षति पनि भयो। त्यसपछि गएर विनोदजीको पनि एक दुई ठाउँमा चाहिँ आगजनी भयो भन्ने कुरा आयो, केबुल कारमा पनि आगजनी, यस्ता यस्ता भन्नाले रोजगारीका क्षेत्रहरूमा पनि क्षति भएको छ र उहाँहरू अलि बढी चिन्तित हुनुहुन्छ। हाम्रो चाहिँ के छ भने नेपाललाई जति सक्दो आर्थिक कार्यसँग जोड्नु, औद्योगिक कार्यसँग जोड्नु, औद्योगिक एउटा अर्थतन्त्र निर्माण गर्नु, त्यसपछि कृषिलाई आत्मनिर्भरतातिर जोड दिनु एकदमै जरुरी छ। त्यसपछि सँगसँगै विज्ञानमा पनि अनुसन्धानलाई चाहिँ जोड दिएर हाम्रो देशलाई चाहिँ माथि ल्याउन यदि सोध्नुपर्छ र बाटो त्यही नै हो। उहाँहरूसँगको छलफल हाम्रो जति पनि भएको छ देशभरि, म चाहिँ धेरै सहरहरूमा गएको छु र यहाँ सुन्नु पनि भएको होला, झापादेखि झापा, विराटनगर, काठमाडौँ, पोखरा, बुटोल, चितवन हुँदै नेपालगञ्ज, धनगढी सबैतिर हामी पुगेका छौँ, सुर्खेतसम्म, दाङसम्म सबैका छलफलमा व्यवसायी साथीहरूसँग हाम्रो निकै सौहार्दपूर्ण छलफल चलेको छ र हामी चाहिँ सहकार्य गर्न एकदमै तयारै छौँ।
होइन, सहकार्य गर्नैपर्छ। अब मलाई के बताउनुहोस् भने जहाँ जाँदै अहिलेको अवस्थामा छ नि, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीका नेताहरू सुध्रेनन्, पुराना दलहरू सुध्रेनन् भने नयाँलाई अवसर दिनुपर्छ भन्ने एउटा बहस सुरु भएको छ राष्ट्रिय राजनीतिमा। त्यो कति सम्भव होला?
एकदमै राम्रो कुरा हो।
त्यसको विकल्प नयाँ आउन सक्छन्? काङ्ग्रेस एमालेको विकल्प नयाँ आउन सक्छन्?
अनि आइ नै सक्यो नि, अब यत्रो सङ्घर्ष गरेर परिवर्तनै भइसक्यो एक प्रकारले भनेपछि अब त्यसलाई जनताले सङ्घर्षलाई मतमा बदल्ने बेला भएको छ र हामी सबै देशभरि डुल्दाखेरि नयाँ विकल्प चाहिन्छ र आउनुहोस्, नयाँ नयाँ ढङ्गले नेतृत्व गर्नुहोस्, हामी सहयोग गर्न तयार छौँ भन्ने जनताको सुझावहरू पनि छ, प्रतिक्रिया छ। त्यसो गर्दाखेरि त अब सङ्घर्षलाई परिवर्तन र विकल्पको आकाङ्क्षालाई मतमा बदलेर एउटा राज्यलाई बदल्ने निकास दिने समय भएको छ। अवश्य पनि हाम्रो मतदाताहरूले, आदरणीय हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूले, जनसमुदायले यो बारेमा गम्भीर भएर निर्णय लिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
वर्तमान सरकारले कति राम्रो काम गर्न सक्यो, गर्न सके कि सकेन, यो सरकारको बारेमा तपाईँको भनाइ के छ र यो सरकारले गर्नुपर्ने मुख्य मुख्य काम के के छ चुनावको लागि, अथवा के के काम गर्यो होला सरकारले, भन्नुहोस् त बुदागत रूपमा।
होइन, यो अहिले सुशीलाजीको सरकारले चाहिँ मुख्य गर्नुपर्ने काम नै गरिरहेको छैन। त्यो एउटा त्यो चाहिँ अब चुनाव त एउटा भयो होइन, तर जेनजीहरूले राखेको अथवा देशले मागेको, जनताले साथ दिएको, जेनजी मात्रै होइन, 24 गतेको सङ्घर्ष भनेको आम जनता नै सडकमा निस्किएको बेला हो होइन। उहाँहरूले त भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, छानबिन गर्ने भन्ने कुरा हो। त्यसपछि गएर राष्ट्रघाती सम्झौताहरूलाई चाहिँ फेर्ने कुरा हो। त्यसपछि संविधानलाई अपूर्णता छ त्यसलाई पुनर्लेखन गर्ने, अनि राज्यलाई पुनर्संरचना गर्ने र शासकीय स्वरूप प्रत्यक्ष कार्यकारीमा जानुपर्छ भन्ने त जेनजीहरूको प्रस्ताव हुन्। त्यस कारण त्यो क्षेत्रमा चाहिँ अहिले राज्य जान सकेको छैन। सायद सुशीलाजीहरूलाई त्यो गर्न पनि एकदमै गाह्रो भइराखेको देखिन्छ। त्यसले एउटा समस्या त ल्याएको छ, तर बाँकी तपाईँको चाहिँ अब सरकारै पनि हाम्रो भनाइमा त अहिले अलिकति कस्तो भयो भन्दा कर्मचारीहरूको सरकार या भूतपूर्व कर्मचारीहरूको अनि एनजिओको जस्तो मात्रै बन्न गयो भने जनताको कुरा छ नि त। त्यस हिसाबले यसलाई राजनीतिक चरित्रको सरकार बनाउनुपर्छ भन्ने त हाम्रो हो। त्यस दिशामा काम गरे राम्रो, अब नभए पनि अब शान्तिको वातावरण बनाएर देशलाई निकासतिर लैजानुपर्छ।
अनि तपाईँको पार्टी यदि सरकारमा पुग्यो भने पाँचवटा राम्रो काम के के गर्न सक्छ? 1 2 3।
होइन, हामीले गरेकै छौँ। अरू मौका पायौँ भने पहिलो कुरा अब नेपालका युवाहरूलाई राम्रो शिक्षा दिने, वैज्ञानिक र प्राविधिक शिक्षाले दक्ष बनाउने, दोस्रो कुरा नेपालको उत्पादन सम्बन्धलाई बदल्ने, कृषिमा आत्मनिर्भरता दिने र औद्योगिकीकरण गर्दै आधुनिक अर्थतन्त्रको विकास गर्ने हाम्रो सोचाइ यो छ भन्नुहोस् न।
Thank you so much विप्लवजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम अहिले 70 लाख मान्छेले सुनेछन् तपाईँको अन्तर्वार्ता।
धन्यवाद ऋषि, धन्यवाद। नयाँ सहकार्य होस्, एकदम शुभकामना छ। यहाँहरूको माइक हाम्रो फुल सँगै जान पाओस्। हवस्, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।